आमाले मर्यो भनेको मैले प्रभुले धन्यवाद दिन्दछु। त्यसको 33 कोटी देवताले त्यसलाई बचाइरहोस्।
बाँकी भनेको मेरो आमा हुनुहुन्छ। अब आमाको पनि यो झन्झट पनि मैले पार लाउँ भन्ने सोचेको थिएँ, तर यो समयमा चाहिँ अब कमाउने कुनै नै बाटै नै नभएर चाहिँ मैले यस्तो
नरुनुहोस् नरुनुहोस्।
ऊ कहाँबाट झऱ्यो हो, आमा छैन, जन्म दिएको आमालाई धिक्कार मान्ने छ।
हस्पिटल लान सकेको छैन। तर डाक्टरले चाहिँ मलाई अस्ति नै भनिसकेको छ, आमालाई घरमा राखेर हुँदैन, घटीमा नि 1-2 हप्ता भए पनि तपाईँले हस्पिटल लानै पर्छ होइन, किनभने आमाको कन्डिसन ठिक छैन, अक्सिजन छैन भनेर चाहिँ डाक्टरले अस्ति नै मलाई
भनेपछि पैसा नभएर अक्सिजन हाल्नु भयो आमालाई?
हजुर पैसा नभएर अब हस्पिटल लगिसकेपछि मसँग क्यास छैन नि त, क्यास नभएपछि अब भित्र छिराइसकेपछि कति खर्च हुन्छ के हुन्छ थाहा हुँदैन।
तिम्रो पाप बोकेर कहाँ लान्छौ रे? यिनै गयो तुरुन्तै
त्यो हेर्ने मान्छे अब म नभएर अरू कोही दर्शकै बनेर हेर्दा पनि त्यो एक्सप्रेसनले चाहिँ मान्छेलाई कस्तो बनाउँछ कि, एउटा आमालाई एउटा परिवारलाई त्यस्तो गरेर भन्ने होइन नि त। त्यसले त्यो गुधोको पानी दिएर मैले अहिलेसम्म खाएर बाँचेको पनि त होइन नि त।
यहाँ हानेको बेहोस भयो।
पिटेको छ क्या धेरै आमालाई पहिला त्यसले।
ठुलाल देवी गएर सोधे उनको
भारी वर्डहरू अगाडि नै सुनेर पचाएको छु, त्यही कारणले त्यो भन्नु सामान्य लाग्यो मलाई। उसले सुनेको मान्छेहरू कतिजना बितिसक्नुभयो, आमालाई कस्तो कस्तो आफ्नो जन्मेको गर्वलाई सुद्धा कसरी भन्ने मान्छे हो क्या।
त्यो आमालाई दुनियाँ छोरी भनेर मैले सहेको छु प्रभु, सहेको छु मैले प्रभु, म सहेको छु। मैले के के भनेको छ तपाईँलाई थाहा छैन यो कुरा।
मोनिकाजी यहाँलाई स्वागत छ, नमस्ते।
हजुर, हजुरहरूलाई पनि स्वागत साथै नमस्ते।
के छ आमाको अवस्था, कस्तो छ अहिले, कस्तो छ?
अहिले ठिक ठिकै छ, त्यति राम्रो त भएको छैन, अब औषधिले गर्दा हल्का कभर चाहिँ गरेर।
हजुर, अहिले चाहिँ जसरी तपाईँहरू मिडियामा आइसकेपछि धेरै प्रतिक्रियाहरू आएछन्, हाम्रो भगवान रूपी सहयोगी दाताहरूले फोनहरू गर्नुभएको छ, तपाईँलाई के छ, फोनहरू आएछ कि छैन?
अहिले त खासै त्यो मलाई फोनहरू त त्यति आएको छैन। अनि अहिले सायद मेरो त्यो स्क्रिनमा के के हाल्न मिस्टेक गरेँ नि त मैले, ब्याङ्कको नामहरू कमेन्टमा हेर्दा चाहिँ मैले मिस्टेक गरेर रहेछ, खास गरी त्यो स्क्रिनमा मेरो माछापुच्छ्रे ब्याङ्कको भनेर मैले हाल्नुपर्ने, त्यो कारणले गर्दाखेरि मेरो खासै सहयोगहरू चाहिँ आएको छैन।
हजुर। र हामीलाई यसै गरी युकेबाट आदरणीय समाजसेवी झमक राई सरले चाहिँ नि 10,000 रुपियाँ तपाईँलाई पहिलो सहयोगको रूपमा पठाउनु भएको छ होइन। यो चाहिँ गनेर लिनु होला, तपाईँले मैले हस्तान्तरण गरेँ, गनेर लिनु होला है त।
हस्, 3 4 5 6 7 8 9 10। हजुर,
पुरै छ, क्लियर छ? हजुर, के भन्नुहुन्छ उहाँलाई? उहाँ चाहिँ अहिले पहिलो तपाईँहरूको लागि सहयोगी दाता बनेर आउनु भएको छ आदरणीय झमक राई सर, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई मेरो हृदयदेखि धन्यवाद, जसले पनि मलाई अहिले जसले नि अहिले इच्छा त गर्नु भएको छ, खास त्यो मेरो त्यो मिस्टेक भएर मात्रै हो मैले हजुरहरूलाई त्यो नाम राख्न दिनलाई। नत्र जसले पनि त्यो मन राख्नु भएको छ, अहिले नपठाउनु भएकोहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु र आशा गर्छु उहाँहरूको त्यो इच्छाले चाहिँ अब मौका पाउला, किनभने मैले त्यो क्युआर कोडहरू पनि अब हालेर बनाएर अब बनाइसकेको छु, त्यो पनि हजुरहरूलाई दिन्छु अनि त्यो भिडियोमा हाल्छु भनेर सोचेको छु। अनि त्यस्तो भएपछि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। अनि स्वागत छ उहाँहरू सबैलाई जसले मेरो निम्ति चाहिँ यति कमेन्टहरू गरिदिएर भए पनि मलाई एकदम हौसला अनि उत्साह दिनुभएको छ। म यो दिनहरूमा डिप्रेसनमा गइरहेको थिएँ, तर यो कमेन्टहरू पढ्दा पनि मलाई चाहिँ हौसला भएको छ।
अनि परिवारहरूले केही प्रतिक्रिया जनाउनु भयो तपाईँहरूलाई?
अनि यो भिडियो हेरेपछि चाहिँ उहाँहरूलाई अलिकति ए यस्तो रहेछ भन्ने चाहिँ भएर हल्का आएर चाहिँ जो अस्ति नै कनेक्ट त्यति थिएन, उहाँहरू चाहिँ बोल्न चाहिँ हुन्छ, फोनहरू गर्नुहुन्छ, अस्ति भेट्न चाहिँ आउनु भएको थियो, त्यो पनि एउटा उपलब्धि नै सम्झिन्छु म।
हजुर, के भन्नुहुन्छ? सारा नेपालीले तपाईँलाई अहिले चाहिँ हौसला साथ प्रेरणा दिइराख्नु भएको छ होइन। आफ्नो दाइले आफ्नो भाइले नहेरे पनि तपाईँलाई चाहिँ अरूले हिम्मत नहार्नुहोस्, तपाईँ महान चेली भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद साँच्चै मलाई चाहिँ उहाँहरूले यो प्रशंसाको पात्र सम्झिनु भएको लागि। हुन त सबै कति छोराछोरीहरू होला जसले आफ्नो आमालाई आफ्नो बुवालाई यसरी नै आफ्नो सम्पूर्ण त्यागेर पनि हेरिराखेको होला, म मात्रै त छैन होला, तर पनि अहिले पर्दामा म देखिएको कारणले उहाँहरूले चाहिँ मलाई धेरै कतिले आशीर्वाद दिनुभयो, कतिले हौसला दिनुभयो, कतिले राम्रो कमेन्टद्वारा मलाई एकदम जोस ऊर्जा थपिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर, अनि विजय केसीजी काले दाइले चाहिँ फोन गर्नुभएको छ कि छैन?
छैन,
छैन। उहाँको अन्तर्वार्ता हेर्नुभयो? तपाईँहरूको अन्तर्वार्ता हेरिसक्यो?
हेरे हेरे हेरे। अब मेरो दाइको कुरा मलाई पहिल्यैदेखि थाहा थियो, उसले भन्ने सबै रियाक्सनहरू मलाई सबै थाहा थियो, त्यही भएर मलाई केही पनि लागेन, किनभने पहिल्यैदेखि त्यो सुनेर पचिसकेको भएर मलाई चाहिँ केही ठुलो कुरा लागेन।
होइन, उहाँले त उल्टो आरोप लाउनुभयो तपाईँहरूलाई चाहिँ भाइरल हुनलाई पैसा चाहिँ माग्नलाई आउनुभयो भन्ने कुराहरू गर्नुभयो।
अब यो त कस्तो भने मान्छेको सेन्समा जस्तो छ नि, उसले जे राखेको छ नि यहाँ त्यही ओकल्ने हो होइन। उसको मनमा त्यही थियो, त्यही ओकल्यो। तर वास्तवमा त्यो कुरा चाहिँ होइन। म चाहिँ बाध्यताले आएको, म अहिले पनि भन्छु, म मेरो दाइको नाम बेच्न आएको पनि होइन। एउटा कस्तो भने त्यो मान्छेसँग जोडिएको कारणले गर्दा अब भएको मात्रै हो। यो चाहिँ एउटा भन्छ नि के भन्छ त्यसलाई ठोकेर संयोग भएको जस्तो भयो कि त्यो भएको हो।
त्यो उहाँले भन्नुभएको छ अहिले पनि मेरो बाबा पनि हुनुहुन्न, आमा पनि बितिसक्नु भनेर जिउँदो आमालाई पनि उहाँले हेर्नुहोस् त।
अब यस्तो, अब उसलाई आमादेखि इरिटेट भएको होला, परिवारदेखि इरिटेट भएको मान्छेलाई अब मैले भने पहिलो भिडियोमा पनि ऊ फ्रस्ट्रेट मान्छे हो, म जान्दछु उसको हृदय चाहिँ फ्रस्ट्रेट भएको बाबाको कारणले हो। म पनि फ्रस्ट्रेटै हो, तर त्यो फ्रस्ट्रेट भए पनि मैले चाहिँ आफ्नो त्यो सन्तुलन चाहिँ गुमाएको छुइनँ, त्यो चाहिँ हो, त्यति नै।
अनि उहाँले भन्नुभयो अब धेरै दुःख गरे परिवारको लागि होइन भन्नुभयो। उहाँले बोलेको कुराहरू सबै सत्य छन् कि झुटो छन् त?
धेरै जस्तो कुराहरू सत्य पनि छ, ऊ गाइड पनि हो, उसले गरेको पनि हो, त्यो गरेर पनि घर हेरेको हो होइन। सानैदेखि कामहरू गरेर हाउसकिपिङको कामहरू गरेर सबै कुरा उसले गरेको हो। तर साँच्चीकै भन्यो भने बाबाको कारणले चाहिँ उसले हौसला पाएन। अनि बुवाले चाहिँ कहिले पनि कभर गरेन कि तैँले यस्तो गरिस् बाबु यस्तो भनेर कहिले नि भन्नु भएन। अनि आमालाई नै पिटेको पिट्यो उसले चाहिँ, अनि आमालाई रिस देखाउने हो कि कारण त्यो भएर यस्तो बाउसँग किन बसिरहेको त भन्ने कुरा कारणले गर्दा नि ऊ रिसाइरहेको हो कि।
होइन, तपाईँले दाइ सम्झिनु भएको त भेट्न जानुहुन्थ्यो होला, फोन गर्थ्यो होला भनेर तपाईँसँग पनि गुनासो गर्नुभयो, किन फोन गर्नुभयो, किन भेट्नु
यस्तो हो, उसले पहिलो भिडियोहरूमा नै भनेको छ नि। अब त्यहाँनिर पत्रकार दाजुभाइहरूले सोद्धाखेरि उसले के भनेको छ, कोही मका आयो भने भाटै भाटाले हिर्काएर हात खुट्टा भाँचिदिन्छु भने। अब त्यस्तो मूर्खलाई भेट्न त कसरी जाने त फेरि? मेरो साँच्चीकै एउटा आमा छ, त्यो पनि हात खुट्टै भाँच्यो, आँखै फुटालिदियो भने त म मेरो त सहारै जान्छ, म कसरी पाल्नु त फेरि?
अनि माया चाहिँ छ कि छैन दाइको माइतीको?
दाईको माया किन लाग्दैन र? अहिले त्यो भिडियो आउँदै गर्दाखेरि उसलाई कति मान्छेले नराम्रो यस्तो भतुवा सतुवा भन्दा मलाई चित्त दुखेको छ, किनभने मेरो दाई हो होइन। उसले पो बुद्धि अब भए पनि रिभेन्ज जस्तो परिवारसँग लिन हुँदैन त्यो, किनभने परिवार भने परिवार हो, रिभेन्जको हिसाबले कहिले नै परिवारलाई लिनु हुँदैन। आफ्नो होला त्यहाँनिर रिजनहरू के के होला, उसकै पनि होला होइन कारणहरू, तर त्यो आफूले पनि हेर्न सक्नुपर्छ। त्यसरी रिभेन्जको हिसाबले परिवारलाई बोल्यो भने कसैले पनि राम्रो भन्दैन। र म पनि मेरो दाइलाई कहिले नि रिभेन्जको हिसाबले न म लिन्छु न कहिले म त्यसलाई नराम्रो होस् भनेर कहिले सोध्दिनँ। जहाँ छ राम्रो होस्, तर गलत बोल्दै चाहिँ नहिँडोस्, त्यति हो।
तपाईँहरूको बारेमा गलत नबोल्नुहोस् भन्ने कुरा।
त्यति हो।
आमालाई चाहिँ हुनुहुन्न बितिसक्नुभयो भन्नुभयो हिजो अस्ति पनि उहाँले होइन, मैले घुमाएर टिकटकमा आमा त बिरामी हुँदो रहेछ भनेर भने पनि थिएँ।
हजुर, हेरेको थिएँ। हजुर,
त्यो सुन्दाखेरि कस्तो लाग्यो जिउँदो आमालाई उहाँले चाहिँ होइन त्यस्तो चाहिँ भन्नु त अलिकति।
यो भन्दा पनि भारी वर्डहरू अगाडि नै सुनेर पचाएको छु, त्यही कारणले त्यो भन्नु सामान्य लाग्यो मलाई। उसले सुनेको मान्छेहरू कतिजना बितिसक्नुभयो, आमालाई कस्तो कस्तो आफ्नो जन्मेको गर्वलाई सुद्धा कसरी भन्ने मान्छे हो क्या ऊ। त्यही कारणले त्यो भनेको त सामान्य हो उसको लागि।
भनेपछि तपाईँहरूलाई उहाँबाट केही सहयोग दायाँ बायाँ आश छैन?
छैन, जहाँ छ त्यो खुसी रहोस् बस, त्यति हो हामीले भन्ने। हामी अरू केही चाहँदैनौँ, हामी उसलाई बदनाम गर्न आएका पनि होइनौँ, उसको पछाडिको कुराहरू कोट्याउन पनि हामी चाहन्नौँ होइन। अब कसैले पनि पहिलोचोटि आएर बोलेको मान्छेलाई नै सही देख्छ नि त, उसको पछाडिको कुरा उसले त भन्दैन नि त, चोरले म चोर कहिले पनि भन्दैन होइन। त्यो कारणले गर्दा म जहाँ छ त राम्रोसँग रहोस् होइन, जिन्दगीभरि रहोस्, तर आमा के रहेछ भने पछि उसले थाहा पाउँछ, त्यति हो मैले भन्नु खोजेको, त्यति हो।
आमा साह्रो गाह्रो बिराम हुँदा दायाँ बायाँ अब बितिसक्यो भन्ने मान्छेले के खोजी नीति त गर्ला ल, अहिलेसम्म गर्नु भएको छैन के?
आजसम्म खोजी नीति गरेको छैन, खोजी नीति गरेको छैन। उसले खोजी नीति गर्यो भने पनि राम्रो हिसाबले खोजी नीति गर्दैन हाम्रो, त्यो चाहिँ थाहा भएको कुरा हो।
भनेपछि तपाईँलाई अझै डर छ उहाँसँग?
डर छ नि, ए डर त मान्नु पर्यो नि। अब जेले पाए त्यसले हानिदिने, उस्तै पाए जे पाए त्यसले हानिदिने मान्छेसँग त डराउनु त परिहाल्यो नि। फेरि उसको ऊ एक्लै छैन, उसको कति भागादारहरू हुन्छ।
होइन, उहाँले भन्नुभएको थियो मैले कुरा कुरा आमालाई त्यस्तो गाली नगर्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि तपाईँले भिडियो पनि हेरिसक्नु भएको होइन, आमालाई सहयोग गर्नु त परको कुरा, अब चाहिँ त्यो के भन्छ त्यो सुन्नै नसकिने, अब त्यो चाहिँ दिशा गरेको पानी पनि दिन्न लोटाको भन्ने कुरा।
हजुर, गाली गलोचहरू नै त्यो सुन्दा चाहिँ मलाई एकदमै चित्त दुख्यो, किनभने हामीले आजसम्म त्यसले घर छोडेर गएदेखि दाइ हामीलाई दुःख पर्यो भनेर आजसम्म न हामीले भनेका छौँ होइन। कति सङ्घर्ष गर्यो होला त्यो मलाई आफैलाई थाहा छ होइन, मेरो घरको वरिपरि बस्नेहरूलाई थाहा छ मैले मेरो घरको लागि के गरेँ, कतिसम्म गरेँ। त्यस कारण गएर मैले एक सुको पनि मागेको छैन, त्यसले नदिएपछि हामीले खान नपाएर बसेको पनि छैन होइन।
त्यसले त्यसरी भन्न चाहिँ अलिकति गलत नै हुन्थ्यो कि। सङ्घर्ष त मैले गरेको छु नि, तर कति सङ्घर्ष गरेँ। एउटा केटी मान्छे जब 22-23 वर्ष भएपछि मात्र बाहिर निस्केर जाँदा पढाइ नभएको मान्छेले कसरी कति सङ्घर्ष गर्नुपर्छ त्यो मैले त्यो भोगेको छु कि। तर त्यसले त्यसरी भन्नु चाहिँ त्यसको लागि अन्तिमको त्यसले रोपेको फल हो त्यो भाइ, मलाई अरू केही भन्दिनँ। कट्टनी उसले गर्नुपर्छ त्यो भनाइको, त्यही हो।
बिर्सिनुहुन्न त्यो कुराहरू?
त्यो कुरा चाहिँ म बिर्सिन्न।
त्यतिसम्म भन्नु आफ्नो चाहिँ बहिनीलाई, जन्म दिने आमालाई
अरू कुराले चाहिँ मलाई चित्त दुखेको थिएन कि, तर त्यो दिशा धोको पानी यस्तोसँग उसले एक्सन देखायो नि, त्यो कुरा चाहिँ हर्ट भएको छ मलाई, अरू केही पनि होइन।
केही भन्नुहुन्छ उहाँलाई?
म केही भन्न चाहदिनँ। जस्तो शान र फुर्ती घमण्ड त्यो बेवकुफ टाइपको छ नि, त्यो बनिरहोस् क्या, कहिले पनि नसुध्रोस्, त्यही भन्छु म।
त्यत्तिकै पुगोस् उहाँलाई।
त्यत्तिकै पुगोस्, त्यतै भनेर पुगोस्, त्यत्तिकैमा माया पाइरहोस् त्यसले, त्यही हो मैले भन्ने।
त्यो सुन्दा कस्तो लाग्यो? मन दुख्यो होला नि
दुख्यो त्यो वर्ड चाहिँ, अरू कुराहरूले चाहिँ मलाई खासै छोएन, तर जब त्यो कुरा आयो नि त्यसपछि चाहिँ मेरो वर्ड, मेरो हर्ट चाहिँ एकदमै कस्तो नराम्रो भएर आयो कि अगाडि थियो भने गालामा हिर्काइदिन्थ्यो जस्तो भएको थियो मलाई त्यो हेर्दाखेरि चाहिँ, त्यति वर्ड चाहिँ मलाई त्यस्तो लागेको थियो कि।
त्यति दुःख गरेर आमा चाहिँ हेरिराख्नु भएको छ।
अनि त्यसरी हेरेको छ उसले, कति कुराहरू चाहिँ गलत फेमिली पनि बोकेर बसेको रहेछ हाम्रो बारेमा भन्ने कुरा नि मैले थाहा पाएँ होइन। घरको मान्छेहरूले चाहिँ मलाई दिएको अनि मैले आमालाई हेरेको भन्ने कुरा उसको गलत फेमिली परेको छ जस्तो मलाई चाहिँ लाग्यो। तर त्यसले त्यो सोचेको पनि त्यसलाई धन्यवाद भन्छु म। जब तथ्य सत्य नबुझिकन नि जे पाइ त्यही सोध्छ नि, त्यसलाई धन्यवाद, त्यही हो।
भोग्नुपर्छ।
घरको केही सम्पत्तिहरू पनि खानुभयो कि तपाईँले जस्तो कुरा पनि गर्नुभयो उहाँले?
त्यही भनेको त उसले चाहिँ मैले चाहिँ घरबाट केही पाएँ होला अनि त्यही भएर मात्रै आमाको स्याहार सुसार गरेर मैले बसेको भन्ने जस्तो सोचेको थियो कि। अब त यो भिडियो हेर्दै गर्दा थाहा पायो होला नि त म कस्तो परिस्थितिमा कसरी बसेको छु, त्यो त अब जनताले पनि देखिसकेको छ होइन। यदि मैले त्यसरी पाएको भए म यसरी मिडियामा आएर मिडियाबाजी किन गर्नु पर्थ्यो र?
अनि कुनै बेला त तपाईँहरूको घर पनि थियो भन्ने कुराहरू आयो होइन उहाँले पनि।
त्यो घरहरू थियो तर हाम्रो नाममा थिएन, त्यो कारणले हामीले त्यो घरको आशा गर्न नि मिलेन, दिँदा पनि दिएनन्। अब नदियो भन्दैमा हामी झगडा गर्नु जान नि मिलेन होइन। त्यही कारणले गर्दा जस्तो छ त्यस्तैमा हामीले जे गुजारा गरिराखेको थियौँ बुवाको पालामा पनि, त्यो पनि त्यही त्यसलाई थाहा छँदैछ। जसै सबै पहिल्यैदेखिको कुरा त अब त्यसले घर छोडेर हिँडिसकेपछिको कुरा मात्रै हो नि त मैले अब सम्हाल्दै आएको त। त्योभन्दा अगाडि त्यसले घर सम्हालेको थियो, बेइज्जतै गर्थ्यो, आमा बाउको बाटोमा निक्लेर माग्ने भिखारी दुनियाँ के के भन्थ्यो होइन सबैलाई। उसले यो कुरा बुझेन कि आफ्नो फ्यामिलीको बेइज्जत गर्दाखेरि मेरो पनि बेइज्जत हुन्छ भन्ने कुरा चाहिँ बुझेन कि। त्यो बुझेको भए उसले पक्कै पनि गर्दैन थियो, किनभने आफ्नो परिवारको बेइज्जत गर्नु नि आफ्नै बेइज्जत गर्नु हो नि त, कसले उसलाई असल भन्छ र? त्यो हो नि त। बरु घरमा जेसुकै थियो तर उसले बाहिर नभनेको थियो भने ऊ महान हुन्थ्यो कि, त्यो चाहिँ हो कि।
भनेपछि घर परिवारको पीडाहरू, घरको दुःख यतै मिलाउनु भएको भए हुन्थ्यो भन्ने कुरा।
राम्रो कुरा
त्यही त, त्यो घरको त्यस्तो के के कुराहरू के हुन नहुने कुराहरू गर्दाखेरि चाहिँ यसको दिमाग चाहिँ छैन जस्तो पनि लागेको थियो।
तपाईँलाई पनि कता अस्ट्रेलिया पनि के भन्दै हुनुहुन्थ्यो?
म पढाइ लेखाइ गरेर अस्ट्रेलिया गएँ रे भनेर भन्दै थियो, मलाई हाँस पनि उठ्यो। त्यसको बोली पुगे त ईश्वरलाई नि लाख धन्यवाद हुन्थ्यो त्यसरी अस्ट्रेलियामा पुग्न पाए भए। त्यो चाहिँ हाँस पनि उठ्यो एक किसिमले, कस्तो कस्तो कुरा गरेको होला कि कतै अचम्म अचम्मको कुरा, त्यो कल्पनाको कुराहरू गरेर भ्याउने कुरा मात्रै गर्नुपर्छ मान्छेले।
भनेपछि उहाँलाई भन्नु केही छैन।
केही छैन मलाई त उसँग भन्नु, राम्रो छ जहाँसँग छ जोसँग छ खुसी रह, जिन्दगीभर कसरी खुसी हुनु पर्दो रहेछ सिक राम्रोसँग, त्यही भन्छु, सन्तुष्ट भएर बस, त्यही भन्छु।
अनि आमालाई त माया होला छोराको।
आमालाई त माया लाग्थ्यो, अस्ति त्यो भिडियो हेरेपछि चाहिँ अलिकति चित्त दुख्यो आमालाई पनि, यत्रो वर्षमा पनि त्यत्रो रिभेन्ज रहेछ मनभित्र भन्ने कुरा भयो क्या आमालाई। एउटा हुन्छ नि धेरै वर्ष भेटिसकेपछि त मान्छेभित्र एउटा हुन्छ नि चेन्जेस जस्तै भने अलिकति आउँछ नि, त्योभन्दा बेसी भएर रहेछ भनेर थाहा पाएँ कि आमाले पनि। अब आमाले माया गरेर खासै काम छैन कि, किनभने एकोहोरो खोला त्यो एकोहोरो हुँदैन कि माया भनेको, माया भने दोहोरो हुनुपर्छ। आमाको महत्वै नबुझे मान्छेलाई आमाले माया गरेर काम छैन। मैले त्यही भएर अस्ति सम्झाइदिएको आमालाई।
धेरै दुःख गर्नुभयो आमाको लागि भनेर आफ्नो सारा जिन्दगी होइन, कल्पलाउँदो उमेर।
के के भनेछ।
यस्तो उमेर पनि गयो, अब मलाई त यहाँसम्म लागिसक्यो कि अब मेरो जिन्दगी चाहिँ खतम, अब मेरो आमाको लागि चाहिँ अब मैले सबै गरेँ सकेँ नि त। मेरो त आमा राख्नु भएको थियो सन्तान जे होस् मलाई चाहिँ एउटा सपुतै जन्मा रहेछ आमाले भन्नु पर्यो। अब त्यही कारणले गर्दाखेरि आमालाई मैले हेरेँ, तर मेरो पछाडि त कोही पनि छैन नि त। अब भोलिको दिनमा मलाई केही भयो भने मलाई पान तताएर दिने मान्छे पनि छैन। त्यही कारणले मैले चाहिँ अस्ति पनि त्यही भिडियोमा भने, म कुनै संस्थामा गएर बरु बस्ने भन्दा मैले केही सोचे नै छैन, किनभने श्री सम्पत्ति पनि छैन केही गरेर बसौँ भन्नलाई। त्यही कारणले गर्दाखेरि अब आमाको हेरचाह गर्नु चाहिँ मेरो मुख्य उद्देश्य हो। आमा बाँचुन्जेल मैले राम्रो गर्न सकौँ, मेरो कामना पनि त्यही हो। त्यसपछि भने माथि दिने फलको आशा उनीहरूलाई थाहा छ, मलाई थाहा छैन।
धेरै दुःख गर्नुभयो, त्यो दुःखको दिनहरू सम्झिँदा कस्तो लाग्छ?
त्यो सङ्घर्षको दिनहरू सम्झिँदा त अब नसम्झिँदै ठिक हुन्छ जस्तो लाग्छ कि। कति दुःख पाएँ, कति दुःख पाएको छु मैले, कति रातहरू आमाले रोएर बिताए मेरो कारणले होइन। मान्छेहरूले कति कति के के पनि भने, अब एउटा केटी मान्छे हो होइन, त्यो सबै सहेर पनि मैले लडेँ क्या मेरो परिवारको लागि होइन। बुवालाई पनि गर्नुपर्ने सबै मैले गरेर सकाएँ मेरो काम। अब बाँकी भनेको मेरो आमा हुनुहुन्छ। अब आमाको पनि यो झन्झट पनि मैले पार लाउँ भन्ने सोचेको थिएँ, तर यो समयमा चाहिँ अब कमाउने कुनै नै बाटै नै नभएर चाहिँ मैले यस्तो
नरुनुहोस्, नरुनुहोस्,
मिडियामा आएर भन्नुपर्ने भयो जस्तो पनि अवस्था आयो भनेर चाहिँ रुन मन लाग्छ,
चित्त दुख्छ है।
चित्त दुख्छ। कहिले कल्पना नै गरेको थिइनँ कि यसरी म मिडियामा आउँछु होला, यसरी बोल्छु होला भनेर।
तपाईँलाई झन् हौसला दिनुपर्ने नि समाजले, मानिसहरूले सहयोग गर्नुपर्ने, हौसला दिनुपर्ने, उल्टो कुरा काट्छ तपाईँ।
अहिले हाम्रो समाज कस्तो छ भने हाम्रो नेपालको समाजमा अलिकति भएर हिँड्यो भने अब दुःख छ भन्दैमा एकदमै लाचारी भएर त हिँड्दैन नि। मैले अब कति ठाउँमा भाँडा पनि माझेँ होइन, कति घरहरूमा कति ठाउँहरूमा भाँडा नि माझेँ, अब कति ठाउँमा कामहरू पनि गरेँ। त्यो सबै आफ्नो आफ्नो अभावहरू त आफूसँग छ नि। घरमा कहिले कहिले तेल नभएर उसिनेर पनि खाएर नि हिँड्यो होइन, कहिले दाल भात मात्र नि खाएर हिँड्यो। तर त्यो दिनमा पनि मलाई यस्तो लाग्दैन थियो कि म एकदम सहारा हिँड्छु, त्यस्तो लाग्दैन थियो कि। तर अहिलेको समयमा यो समयमा आउँदाखेरि चाहिँ यो 3 वर्षको अन्तरालमा चाहिँ म क्राइसिसमा एकदमै गएँ नि त। अब कमाउने बाटै नभएपछि त्यही कारणले गर्दा चाहिँ मलाई एकदम अहिले चाहिँ एकदम दुःख लाग्छ अनि हताश पनि लाग्छ घरिघरि। अब यत्रो जिन्दगी छ, आमाको कति दिन छ थाहा छैन, माथिबाट दिएको होइन। अब मान्छेको जिन्दगी भन्न सक्दैन, आज मर्छ भनेको मान्छे कैयौँ वर्ष बाँच्छ, अब ए यो त बाँच्दैन भनेको मान्छे कैयौँ दिन कैयौँ छिनको छिनमै मरिरहेछ भन्न सक्दैन। अब मलाई चाहिँ पिर के लाग्छ भने मलाई पनि रोग छ, बिमारी छ, अब पहिला जस्तो म पनि बिमारी, अस्ति प्याङ्क्रियाज अट्याक आएदेखि मलाई पनि एकदम गाह्रो भएको छ, अनि फेरि पत्थरी पनि छ। अनि त्यो कारणले गर्दाखेरि अब म हुँदा हुँदै आमा बित्नु भयो भने त ठिक छ, तर फेरि मलाई केही भयो भने आमा एक्लो पर्नुहुन्छ, त्यो चिन्ता लाग्छ कि मलाई।
आमा पनि रुन थाल्नुभयो। नरुनुहोस्, नरुनुहोस्।
आमा नरुनु है, छातीमा गाह्रो हुन्छ।
आमा किन रुनु भयो तपाईँ?
के गर्नु बाबु, यत्रो धरम खाएर आज त्यो आमालाई दुनियाँ छोरी भनेर मैले सहेको छु प्रभु, मैले सहेको छु, मैले प्रभु म सहेको छु। मैले के के भनेको छ तपाईँले थाहा छैन यो कुरा। आमाले त्यस्तो शब्द चलाएको छ त्यसलाई,
त्यसै निकालेको होइन नि मैले, त्यसै एउटा दाइलाई कुनै बहिनीले निकाल्दैन नि त,
आफै जन्मेको ठाउँमा छुरी हान्ने भनेपछि कहाँसम्म कुरा गरेको छ त्यसले। मलाई मैले लुकाउन सकिनँ, मैले लुकाउन सकिनँ यो कुरा।
चित्त दुख्यो आमा तपाईँलाई उहाँको कुरा सुनेर? छोराको सुन्नुभयो उहाँले के के भन्नुभयो भन्ने कुरा?
सुनिसक्यो, सुन्यो, के गर्ने सुन्यो। अब म त्यही भनेर बाँचेको, त्यही बच्चा भनेर मैले खोलामा गएर हात फाल्ने खोजेको मान्छे त्यसो भनेको मान्छे। र मलाई छोराले कति चित्त दुखाएछ, उनी नहुने काम गरेर गएछ बाबु।
ठिक छ, अब जाने मान्छेलाई छोडिदिनुहोस् आमा, छोरी हुनुहुन्छ नि, छोरा चाहिँ टाढा भए पनि।
अब मलाई खोज्दै खोज्दैन, ऊ कहाँबाट झऱ्यो हो, आमा छैन, जन्म दिएको आमालाई धिक्कार मान्ने छ। एक दिन त्यसलाई चेत्छु, एक दिन त्यो दिन आउँछ।
सबैको दिन आउँछ आमा, छोरीले चुप लाएर बस्छ। भात पाखुरा आमाको पनि बलियै थियो नि त कुनै दिन त, यस्तो त थिएन नि त, उसको पनि पालो आउँछ कि आमा, चुप लाएर।
आमालाई धेरै चित्त दुखाएको छ है भिडियो हेरेर।
धेरै मेरो चित्त दुःख छ, हानेको यहाँ हानेको बेहोस भयो।
पिटेको छ क्या धेरै आमालाई पहिला त्यसले।
ठुलाल देवी गएर सोधे उनको घरपट्टिलाई, कसरी म मऱ्यो भनेर मान्छे सब टोलको मान्छे भोलि गएर पानी खाएको, पानी ओड्के यहाँ मलाई त्यस्तो कुटेको।
अहिले पनि मेरो आमा त उहिले बितिसक्नुभयो भन्नुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ।
धन्यवाद भन्छु, धन्यवाद भन्छु। मैले जिन्दु आमाले मऱ्यो भनेको मैले प्रभुले धन्यवाद दिन्छु।
त्यसको 33 कोटी देउताले त्यसलाई बचाइरहोस्। म यहाँ केही भन्दिनँ अब।
सुत्नु सुत्नु आमा, गाह्रो हुन्छ तपाईँलाई,
चुप लाएर सुत सुत। अहिले फेरि छातीमा अहिले फेरि भरे मलाई दुःख हुन्छ यहाँ।
पाप लुकाइराख्छस्, तिम्रो पाप बोकेर कहाँ लान्छौ रे? यिनै गयो तुरुन्तै लुकेर कहाँ जान्छ र?
समय आउँछ क्या आमा, चुप लाएर बस्नुपर्छ फेरि।
आमालाई नि। हजुर
लुकाइरहोस्, त्यसको पाप लुकाइरहोस्, कति लुकाउँछ लुकाइरहोस्। परमेश्वरलाई भन्नुहुन्छ त कहाँ लुक्छस्? पातालमा गए पनि म ती छु भन्नुहुन्छ परमेश्वर।
ए कति रोक
मलाई यो मन यो चित्त कति दुखाएको छ बाबु। आज मैले पित्तको पानी खाएर बसेको छु। पित्त मैले पानी दिने छोरालाई पित्तको झोल खुवाएको छ,
भयो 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 आमा भयो।
ल भयो आमा, आराम गर्नु है। आमालाई धेरै चित्त दुखेको छ है।
धेरै चित्त दुखेको छ आमालाई।
पित्तको झोल खुवाएको छ।
अस्ति त्यो हेरेदेखि झन् कक्रेर बरु अस्तिसम्म त राम्रै भनिरहेको थियो नि त, आफ्नो छोरा कहाँ गयो के गयो चिन्ता गर्थ्यो। अस्ति त त्यो गुगु धोको पानी छ नि, कस्तोसँग एक्सप्रेसन नि कस्तो छ नि त त्यसको, त्यो हेर्दै पनि क्या त्यो हेर्ने मान्छे अब म नभएर अरू कोही दर्शकै बनेर हेर्दा पनि त्यो एक्सप्रेसनले चाहिँ मान्छेलाई कस्तो बनाउँछ कि, एउटा आमालाई एउटा परिवारलाई त्यस्तो गरेर भन्ने होइन नि त। त्यसले त्यो गुधोको पानी दिएर मैले अहिलेसम्म खाएर बाँचेको पनि त होइन नि त, त्यसरी भने।
त्यसले आज हात पाखुरा बनाइदिएको आमालाई
अब ऊ त जन्मेर आफै हुर्किएको पुतली जस्तै त्यही त होला नि, त्यही भएर त आमाको नि मतलब भएन। ल बाउको त मलाई नै मतलब थिएन किनभने, तर पनि मैले मेरो कर्तव्य चाहिँ छोडिनँ गर्नलाई, किनभने त्यो मैले जे गर्छु त्यो मैले पाउने हो। त्यो कारणले गर्दाखेरि मैले छोडिनँ कर्तव्य गर्नलाई।
गर्नुपर्छ।
मेरो बाउलाई बित्ने बेला पनि मैले राम्रैसँग हस्पिटलले लगेँ, त्यतिखेरसम्म पनि मलाई त्यति गाह्रो थिएन, हस्पिटल लगेँ राम्रोसँग। अब उहाँ बात नै नहुने डक्टरले चाहिँ भनिसकेको थियो क्या, धेरै फुल्यो धेरै खाने ट्वाक है, त्यसले गर्दा फुलेर हात्ती जस्तो भइसक्नु भएको थियो। अब बुवाको चान्स छैन भनेर डक्टरले भनिसक्नु भएको थियो। अनि त्यसपछि अब उहाँ बित्नु पनि भयो, हस्पिटलबाट ल्याएको 3 दिनपछि बित्नु भयो। अब बुवाको सबै कर्मकाण्ड जे होस् हाम्रो तरिकाले सबै भ्याइहाल्यो, सक्यो।
उहाँले गर्नुभयो, दाइले गर्नुभयो काजक्रिया?
हजुर त्यसलाई थाहा पनि छैन, त्यस्तोलाई त मैले थाहा दिने कताबाट, त्यो बेला थाहा पनि छैन, त्यो मरेको छ कि बाँचेको छ नि थाहा थिएन नि त।
गएर 3 वर्ष भइसक्यो, त्यसलाई थाहा छैन।
त्यही कारणले गर्दाखेरि मलाई थाहा थिएन। अब त्यसलाई थाहा दिने, थाहा दिएर त्यसलाई महत्त्व भएन, त्यसलाई मतलब हुने हो। त्यसको लागि त बाउ आमा नै कोही छैन, त्यो सडकमा हुर्किया जस्तो लाग्छ नि त त्यसलाई।
भनेपछि काजक्रिया पनि केही पनि गर्नु भएन उहाँले।
छैन काजक्रिया मात्र होइन, सबैभन्दा मुख्य कुरा के भन्दा बाउ आमालाई बाँच्दैखेरि जुन आदर गर्छ नि त्यो हो मुख्य। अहिले म के भन्छु नि, हरेक छोराछोरीले मरेपछि यस्तो काज क्रिया ह्यान त्यान भन्छ नि, सबैभन्दा चाहिँ आमा बाउ जब छ नि, चाहे बाउ आमा जस्तो सुकै होस् के, त्यो बाउ आमा रक्सी खाएर बाटोमा लडेर होइन बेइज्जती भएर हिँड्ने किन नहोस्, तर बाउ आमा बाउ आमाको स्थानमा हुन्छ कि त्यो स्थानमा हामी, किनभने हामीले उहाँलाई जमाउन सक्दैनौँ नि त फेरि। त्यो कारणले बाउ आमालाई चाहिँ जहिले पनि आदर गरोस्, माया गरोस् के। मरिसकेपछि त बरु उहाँलाई लगेर एउटा आदरसहित लगेर अन्त्येष्टि गरिदियो सक्यो, तर बाँचुन्जेल चाहिँ एउटा बाउ आमाको आदर चाहिँ हरेक छोराछोरीले गरोस् के, आदर गरोस्, माया गरोस्। उनीहरूको स्थिति जस्तो छ त्यही अनुसार उनीहरूलाई टेक केयर गर्ने हो नि त। अब हामीले सबैले सबै सम्पन्न सबै छ र यो देशमा सबै सम्पन्न छन् र सम्पन्न बाउ आमाको मात्रै छोराछोरी हुने, त्यसो भए गरिबको छोराछोरी नै नहुने, त्यस्तो कुरा गरे नि त उसले त। ए अनएजुकेटेड बाउ आमा रे, यस्तो रे उस्तो रे, त्यस्ताहरूले किन पाउने रे, त्यो होइन नि तरिका त। त्यसो भए त गरिबहरूले सन्तानै पाउनु भएन, त्यसो भए त सृष्टि रोक्नु पर्यो नि त। धनी मात्रैले मात्रै बच्चा जन्मले यो सृष्टि नै रोकिन्छ। त्यस्तो भयो भने त धनी मात्रै कति छ र यो नेपालमा गनेर ल्याउने हो भने गरिबै धेरै छ त, गरिबले चाहिँ बच्चै नपाउने। त्यसो भए त्यसको कुरा सुन्ने भए त मलाई पनि पढाइदिएन, मैले पनि 8 कक्षा पढ्दा पढ्दै छोडेको कारण पनि त्यो आफैले गर्दा नि हो।
त्यसलाई
धेरै शङ्का गरेर हो मलाई शिवपुरी स्कुलमा शङ्का धेरै गर्ने, अनि क्लासमेटहरूसँग बोल्यो भने पनि हावाले हो, क्लासमेटहरूसँग बोल्यो भने पनि आए को हो त्यो, तेरो बोयफ्रेन्ड हो भन्ने।
पढ्ने दिएन।
जबकि म एकदम इन्टेलिजेन्ट विद्यार्थी हो त्यो बेलाको मेरो ब्याचको। अब त्यो बेलामा म सबै क्लासलाई थर्काउने मान्छे हो, मेरो न त्यस्तो आदत पनि थिएन। पढ्न नदिएर हे स्कुलमा एकछिन कहिले कहिले मलाई म्याथ नआउने, म्याथको लागि यसो साथीभाइसँग हिसाब गर्न बस्यो भने एकछिन ढिला क्लासबाट निक्ल्यो भने तँ कोसँग थिइस्, कुन केटासँग थिइस्, ए थियो त्यो थियो, त्यसको इरिटेसनले नि मैले पढ्न छोड्दा। स्कुलमा गएर जासुस जस्तो पर्खालको बाहिर बाहिर आउने, नेपोथिनको प्लास्टिक लिएर पाइप लिएर आएर पिट्न आउने, त्यस्तो त्यस्तो गरेर मैले अब यो यसले मेरो हेडेकै बनायो, बरु पढ्नै छोडिदिन्छु भनेर मैले पढ्नै छोडिदिएँ। स्कुलले मलाई
भनेपछि आफ्नै दाइले आफ्नै छोराले त्यस्तो भनेपछि अरूले के भन्ला त होइन, शत्रुहरूले।
अन्त त्यस्तो मेरो साथीहरू त अहिले पनि छ स्कुलमा पढ्ने कि म कस्तो मान्छे हो भनेर उनीहरूलाई अहिले पनि थाहा छ नि त। मैले स्कुल छोडेको कारण मेरो साथीहरूले सुद्धा छोड्यो कि, त्यस्तो माया गर्थ्यो मलाई साथीहरूले, किनभने मेरो यति खराब आदत थियो, म त्यस्तो टाइपको थिएँ भने त मेरो त्यसरी साथीहरू माया गर्ने। अहिले त्यो जो साथीले त्यो बाँचेछ भन्ने साथी पनि अघि आउँछु भन्ने थियो, खै के कारणले आउन पाएन अरे भन्दै थियो। नभए त टिचरहरूले सुद्धा मलाई आदर गर्थ्यो भनेपछि के म त्यस्तो मान्छे त थिइनँ। उसले त स्कुलमा आउने बेइज्जतै गरिदिने के, त्यस्तो भएपछि बेइज्जत हुँदैन, म खराब रहेछ भन्ने मान्छेलाई नियत हुँदैन ल भन्नु त।
पक्कै पनि अब धेरै जनताहरूले भन्नुभएको छ आफै त बाबा भनेर अघोरी भनेर हिँड्ने मान्छेको के आश गर्नु भन्नुभएको छ तपाईँलाई। सारा नेपाली जो चाहिँ एकदमै मनको धनीहरू हुनुहुन्छ उहाँले चाहिँ सकेको सहयोग गरिदिनुहुन्छ, नसकेको पनि भिडियोलाई सेयर गरेर सहयोग गरिदिनुहुन्छ होइन।
सेयर गरिदिनुहुन्छ।
अन्तिममा के भन्नुहुन्छ? अब यो दुःख सुखको कुरा यस्तै हो, अहिलेसम्म त तपाईँले दुःख गरेर लिटो पिठो खाएर हुर्किएर आउनुभयो, बढेर आउनुभयो, के भन्नुहुन्छ?
कोही सपना बोल्दैछ।
अब मैले के भन्न चाहन्छु भने मलाई चाहिँ अब अहिले आमाको यही कुराले गर्दाखेरि धेरै नै चिन्ता फिक्री छ, अनि आमाको स्वास्थ्यलाई लिएर म धेरै चिन्तित छु। अब आमाको लागि उपचार गर्न म फेरि पनि अपिल गर्न चाहन्छु कि हजुरहरूले चाहिँ केही रूपमा हजुरहरूले थोरै थोरै दिनुभयो भने पनि मेरो लागि अलिकति सहायता पुग्छ आमाको उपचार गराइदिएर, अनि आमालाई राम्रोसँग राख्न पायो भने म केही काम गरेर खान पाउँछु। अनि अहिले म कामै जान पाउँदिनँ किनभने यसरी नै हो, बसिरहनुपर्छ। म प्रायः जस्तो कतै पनि जाँदैन, जब आएर मलाई जतिखेर भेटे पनि घरमै हुन्छु म। त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो छ। अपिल यही गर्न चाहन्छु, हजुरहरूले सहायता गरिदिनु सक्नेले जति सक्नुहुन्छ होइन, आर्थिक रूपमा सक्नेहरूले चाहिँ, नसक्नेले चाहिँ भिडियो सेयर गरेर भए पनि मलाई चाहिँ केही सहायता गरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। अनि साथै तपाईँहरूको त्यो हौसलाको पनि आशा गर्दछु म। त्यही हो
हजुर, आमालाई अहिले के के बिरामी छ, के के खालको समस्या?
समस्या भने त्यही हो, मुटु छातीको विशेष गरी चाहिँ मुटु र छातीको आमालाई गाह्रो छ। अनि जसले गर्दा अक्सिजन पहिला निमोनिया भएर अनि त्यही कारणले म बाहिरबाट आउनु घरिघरि आउनु पर्ने कारण यो निमोनिया बिग्रेर घरिघरि, अनि त्यसपछि निमोनिया पछि यो जुन आस्था लिनहरू लिन थालेँ, त्यसपछि औषधि खाँदा खाँदै फेरि म बाहिर गएको थिएँ।
निमोनिया भयो र?
अनि उहाँलाई ऊ आयो के अरे हार्ट एट्याक आएछ।
ए हार्ट एट्याक भयो।
हार्ट एट्याक आयो त्यही 2019 सालमा, यो कोरोना स्टार्ट भएकै वर्षमा हो। अनि
अनि खुट्टामा पनि स्टिलहरू हालिरहेको छ नि त।
खुट्टामा स्टिलहरू हालेको छ, थुप्रो भइसक्यो, 15 वर्ष भयो आमाको पनि।
ए अनि के कति खर्च लाग्छ भन्नुभएको छ उहाँको उपचारको लागि?
यो पनि खर्चको त अहिले स्योर छैन किनभने मैले हस्पिटल लान सकेको छैन, तर डक्टरले चाहिँ मलाई अस्ति नै भनिसकेको छ आमालाई घरमा राखेर हुँदैन, घटीमा नि 1-2 हप्ता भए पनि तपाईँले हस्पिटल लानै पर्छ होइन, किनभने आमाको कन्डिसन ठिक छैन, अक्सिजन छैन भनेर चाहिँ डक्टरले अस्ति नै मलाई भन्यो।
भनेपछि पैसा नभएर अक्सिजन हाल्नु भयो आमालाई?
हजुर पैसा नभएर अब हस्पिटल लगिसकेपछि मसँग क्यास छैन नि त, क्यास नभएपछि अब भित्र छिराइसकेपछि कति खर्च हुन्छ के हुन्छ थाहा हुँदैन, त्यो 10-12 हजार लिएर गएर भोलि पुगेन भने फेरि अपुरोमा कसरी निकालेर आउने, त्यो कारणले गर्दाखेरि अनि मैले चाहिँ यो अब गइसकेपछि कति जे जति खर्च लाग्छ अलिकति उठेपछि अनि बल्ल यो जुन एक्सरेहरू पनि के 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 ब्लडको अझै गर्नुपर्छ त्यो गराएपछि अनि त्यहाँको रिपोर्ट लिएर अनि बल्ल म हस्पिटल जान्छु भनेर म बसेको हो कि।
भनेपछि आमाको उपचारको लागि बाहिर पनि जानुभयो तपाईँ विदेश?
आमालाई पाल्न उपचार गर्न भनेर नै म विदेश गएको, तर बस्नै पाउँदिनँ। यिनी बिरामी भएपछि अब मान्छेहरूले खबर गरिदिन्छ नि, हेर्ने मान्छे नभएपछि फेरि म मान्दैन के मन, अनि इमर्जेन्सी आयो अनि फर्केर जाने। लास्ट टाइममा आएको 4 वर्षै हुँदैछ।
अहिले जानुभएको छैन, अब जाने सोच छैन?
अहिले जाने सोच त छैन म आमालाई छोडेर जाने, आमाको यो स्थितिमा म छोडेर अहिले त जानै सक्दिनँ नि।
हजुर, पक्कै पनि आमाको राम्रो ख्याल गर्नु होला, आमाको स्वास्थ्य लाभको कामना। यहाँलाई पनि मन सानो नगर्नु होला, तपाईँको साथमा 3 करोड नेपाली जनताहरू हुनुहुन्छ, उहाँले चाहिँ दिल खोलेर सहयोग गर्नुहुन्छ होइन। एक थुकी सुकी भन्छन्, 100 थुकी नदी भन्छन्, एक एक रुपियाँ सहयोग गर्नुभयो भने आमाको उपचार होला।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धन्यवाद, फेरि पनि आएर भिडियो बनाउनलाई सहायता गर्नुभयो, धन्यवाद छ, एकदमै हृदयदेखि स्वागत पनि छ हजुरहरूलाई पनि।
हस्, नमस्कार।
हजुर नमस्कार।